Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali सेनाबाट भागेर तत्कालीन माओवादी लडाकु बन्न पुगेका एक भगौडा सेनालाई सैनिक अदालतले 10 वर्ष जेल सजाय सुनाएको छ। द्वन्द्वको समयमा नेपाली सेनाबाट भागेर जनमुक्ति सेनामा प्रवेश गरेका गोर्खा आरुघाट नौका शक्ति गुरुङ विक्रमलाई सैनिक समरी जनरल अदालतले आइतबार जेल सजाय सुनाएको हो। 2063 साल साउन 30 गते हतियारसहित भागेको कसुरमा गुरुङ विरुद्ध अदालतमा मुद्दा दर्ता थियो। उनले लगेको हतियार अनमिनले प्रमाणित गरेको छ। उनले आफूसँग लगेको गोलीगट्ठा बराबर 180 अमेरिकी डलर जरिमाना असुल गरिएको छ। सेनाको मध्यपृतनाले साउन 7 देखि निरन्तर सुनवाईपछि 9 गते फैसला सुनाएको थियो। प्रधान सेनापति पूर्णचन्द्र थापाले सोही दिन समीर जनरल सैनिक अदालतको फैसला सदर गरेको थियो। उनलाई साउन 12 मा चितवन जिल्ला कारागारमा पठाइएको सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले बताए। गुरुङलाई भविष्यमा समेत सरकारी सेवामा अयोग्य हुने गरी सैनिक अदालतले फैसला सुनाएको उनले पुष्टि गरे। हतियारसहित भागेको कसुरको छानबिनका लागि बनेको कोर्ट अफ इन्क्वायरीले अनुसन्धानपछि गुरुङलाई दोषी ठहराएको थियो। त्यसपछि सेनाका एक सहायक रथीको अध्यक्षतामा समीर जनरल सैनिक अदालत गठन भएको थियो। समरी अदालतले पनि दोषी ठहराएपछि उनलाई 7 साउनमा सैनिक प्रहरीले पक्राउ गरी कालीबहादुर गढ चितवन पुर्याएको थियो। गुरुङ विरुद्ध चितवनमै कोर्ट मार्शल भएको हो। समरी अदालतबाट दोषी ठहर भएका गुरुङले फैसलामाथि चित्त नबुझे विशेष अदालतमा पुनरावेदन दर्ता गर्न सक्ने प्रावधान रहेको छ। तर फैसलाको 35 दिनभित्र पुनरावेदन दिइसक्नुपर्नेछ।